ब्रह्मा करोतु दीर्घायु विष्णु कुर्याच सम्पदं हरो रक्षतु गात्राणि यस्यैषा जनपत्रिका। समादरणीय ज्योतिष जिज्ञासु मित्रजनहरू, आज पनि यहाँहरूलाई यस पम वैकुण्ठ शरण नाम गरेको च्यानलमा हार्दिक स्वागत तथा अभिवादन गर्दछु। आज पनि मैले एउटा नारीहरूसँग सम्बन्ध राख्ने भिडियो लिएर आएको छु। सबैको जिज्ञासा हुन्छ, विवाह गरेर गइसकेपछि त्यो पतिगृहमा आफूलाई सम्मान मिल्छ कि मिल्दैन भन्ने सबैको जिज्ञासा हुन्छ। कसैले कन्यादान गर्न बाँकी छ, उहाँहरूलाई पनि मेरो छोरीलाई कस्तो घर मिल्ने हो त्यो पनि जिज्ञासा हुन्छ। जीवन लामो हुन्छ, अन्तकालमा पनि गएर दाम्पत्य क्षतिग्रस्त हुन सक्छ। त्यस्तो अवस्थामा कस्तो कस्तो योग भएमा पतिगृहमा रानी जस्तो सुखमय जीवन हुन्छ, कस्तो कस्तो योग भएमा अत्यन्त निष्कृष्ट जीवन भोग्नुको पर्छ, त्यस सन्दर्भमा आज मैले भिडियो बनाएको छु। यहाँहरूलाई अलि बोध गर्न निकै गाह्रो परेको अनुभूति मैले गरेको हुनाले मैले आज अत्यन्त सरल तरिकाले सम्झाउने मैले प्रयत्न गरिरहेको छु। हजुरहरूलाई म प्रत्येक पोइन्ट दिइदिकन आज सम्झाउँछु। हजुरहरूले पहिले यहाँ हेर्नुपर्ने हुन्छ। हजुरहरू यहाँ हेर्नुहोस् त, यहाँ मैले यता सूर्य लेखेको छु, यता 5 लेखेको छु। हजुरहरूको सप्तम स्थानमा मैले कुन कुन स्थान चिनाउँछु। हजुरको जम्मा कुण्डलीमा 12वटा कोठा हुन्छन्। 12वटा कोठा मध्येमा सातौं चाहिँ कोठामा 5 को अङ्क छ भने त्यहाँको मालिक सूर्य हुन्छ। हजुरको जन्म कुण्डलीको सातौं कोठामा 4 को अङ्क छ भने त्यहाँको स्वामी चन्द्रमा हुन्छन्। हजुरको सातौं भावमा कुण्डलीको सातौं कोठामा 1 वा 8 को अङ्क छ भने त्यहाँको स्वामी मङ्गल हुन्छन्। सप्तम स्थानमा हजुरको 3 वा 6 को अङ्क छ भने त्यहाँका स्वामी बुध हुन्छन्। सप्तम स्थानमा 9 वा 12 को अङ्क छ भने त्यहाँका स्वामी बृहस्पति हुन्छन्। सप्तम स्थानमा 2 वा 7 को अङ्क छ भने त्यहाँका स्वामी शुक्र हुन्छन्। सप्तम स्थानमा 10 वा 11 को अङ्क छ भने त्यहाँका स्वामी शनि हुन्छन्। बुध कमजोर रहेछ भनेदेखि सप्तम स्थानमा 6 को अङ्क छ भने त्यहाँको स्वामी राहु हुन्छ, तर बुध कमजोर भएमा। सप्तम स्थानमा 12 को अङ्क छ, बृहस्पति कमजोर रहेछन् भने त्यहाँको स्वामी केतु हुन्छ। यो बुझ्नुभयो। अब हजुरहरूले यति बुझिसकेपछि हजुर कुण्डलीतिर आउनुहोस्। यदि हजुरको कुण्डलीको सप्तमेश कहाँ गएर बसेको छ त्यो थाहा पाउनुपर्छ। यहाँ एउटा उदाहरण कुण्डली हेर्नुहोस् तपाईँले। जस्तो यहाँबाट 1बाट सुरु भयो भने यहाँ 7 को अङ्क हुन्छ, यहाँबाट 2 को अङ्क भयो भने यहाँ 8 को अङ्क हुन्छ। अब यहाँ एउटा कुण्डली हो, यो कुण्डली जस्तै यहाँ 5 को अङ्कबाट सुरु हो, लग्न पति लग्नेश यहाँका को भए? सूर्य भए। यदि यहाँ 5 को अङ्क छ भने यहाँ 11 को अङ्क स्वत हुन्छ। अघि मैले यहाँहरूलाई कति कति अङ्कको स्वामी को को हुन्छ भनेर देखाइसकेको छु यहाँनिर मैले हजुरलाई। अब यहाँ यो पहिलो भाग हुन्छ जहिले सुकै पनि, पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैठौँ, सातौँ, आठौँ, नौँ, दसौँ, 11, दस, द्वादश, द्वादश भाव भयो। यो जहिले पनि नारीका लागि पति गृह हुन्छ, पुरुषका लागि पत्नी गृह हुन्छ। जहिले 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 जोसुकैको कुण्डलीमा। अब हजुरलाई ज्योतिष आउँदैन, हजुरले कुण्डली खोल्नुहोस्, कुनै ज्योतिषले हजुरलाई कुण्डली बनाइदिएको होला, कुण्डली हेर्नुहोस्। यहाँ कुनैमा ध्यान नदिकन एकैचोटि यहाँ हेर्नुहोस्, 1 2 3 4 5 6 सातौँ स्थानमा हेर्नुहोस्। यदि सातौँ स्थानमा जुन अङ्क छ, सातौँ स्थानको स्वामी सप्तमेश हुन्छ, त्यसैबाट पतिगृहमा आफूलाई कस्तो जीवन प्राप्त हुन्छ भन्ने कुराको बोध हुन्छ।
जस्तै यहाँको 11 को अङ्क हुने बित्तिकै अघि मैले यहाँ देखाइसकेँ यहाँहरूलाई, 10 र 11 का अङ्कको स्वामी जहिलेसुकै पनि शनि हुन्छ। शनि यदि लग्नमा बसो, मानौ यहाँ शनि, हेर्नु है, यहाँ हजुरको शनि ग्रह बसेको छ भने हजुरको सप्तमेश लग्नमा गएर बसेको छ भने हजुरलाई पतिगृहमा इज्जत मिल्छ, सम्मान मिल्छ, शिक्षित परिवार हुन्छ, आफू पनि उत्कृष्ट हुन्छन् ती नारी, तिनका सन्तान पनि उत्कृष्ट हुन्छन्। सबै नाता पतिगृहका नाता उनका प्रति सम्मान प्रकट गर्नेवाला अत्यन्त सकारात्मक हुन्छन्। जस्तै यहाँ सप्तमी शनि हो, यहाँ अर्को पनि हुन सक्छ, तपाईँको अर्को पनि हुन सक्छ, शनि नै हुन्छ भन्ने छैन, अघि मैले भनिसकेँ। यदि यो शनि गएर यहाँ बस्यो दोस्रो स्थानमा, लग्नदेखि दोस्रो स्थानमा, स्वस्थानबाट आठौँ, 1 2 3 4 5 6 7 8, लग्नदेखि दोस्रो स्थानमा अथवा गएर यहाँको शनि गएर सप्तमेश गएर यहाँको जुन अङ्क छ त्यो सप्तमेश हुन्छ, त्यो गएर दोस्रो स्थानमा बसेको छ भने त्यस्ती नारीलाई पतिगृहमा अपमान हुन्छ, कसैले त्यहाँ सम्मान गर्दैनन्, पतिको सुखको समस्त नाश हुन्छ, पतिसँगका सम्बन्धित नाताले पनि प्रतिकूल व्यवहार गर्दछन्। दोस्रो नम्बर पोइन्ट, दोस्रो नम्बर स्थानमा। अब यही शनि गएर यहाँ बसो मानौ, तपाईको चाहिँ सप्तमी शनि थियो, तृतीय स्थानमा गएर यदि कसैको शनि बस्यो अथवा सप्त शनि होइन सप्तमेश बस्यो भनेदेखि तृतीय भावमा गएर बसेको छ भने विवाहपछि बिमारी हुने सम्भावना ज्यादातर हुन्छ भन्दा पनि बिमारी हुन्छ। कसै कसैले घोचेर बोल्दछन्, हृदय विदीर्ण हुन्छ, तर त्यसलाई सहेर बस्नुपर्ने हुन्छ यदि सप्तमेश तेस्रो स्थानमा गएर बस्यो भने। हेर्नु है त, अब यो त एउटा उदाहरण कुण्डली हो। यदि यहाँ हजुरको जुनसुकै पनि हुन सक्छ। यदि सप्तमेश यहाँको स्वामी, अहिले यहाँ शनि बनेको छ, अर्को बेलामा यहाँ शुक्र बन्न सक्छ, यहाँ अघि मैले देखाए अनुसारको। यदि सप्तम स्थानमा गएर शनि गएर चौथो स्थानमा गएर बसेको छ सप्तमेश भनेदेखि मिश्रण फल हुन्छ। परोपकारी भावना त आफूमा हुन्छ, तर परोपकार गर्दाखेरि पनि त्यति सन्तुष्ट मिल्न सक्दैन, तर भावना परोपकारी चञ्चल स्वभाव हुन्छ। माइती पक्षबाट त्यति ठुलो सुखद परिणाम हुन सक्दैन यदि सप्तमेश गएर चौथो स्थानमा गएर बसेको छ। आज विशेषतः नारीको लागि मैले यो कुण्डली बनाइरहेको छु। यदि हजुरको सप्तमेश यहाँको मालिक यहाँ गएर बस्यो, हेर्नु पञ्चम भावमा गएर बस्यो भनेदेखि पञ्चम भावमा गएर बसेका छन् भने जिद्दीपना बढी हुन्छ तिनमा, तर सबैले सम्मान गर्दछन्, सौभाग्यशाली हुन्छन्, सन्तान पनि पढाइया हुन्छन्। यस्तो प्रकारको कुण्डलीमा चाहिँ निर्माण हुन्छ। अब सप्तम स्थानको स्वामी यहाँ गएर बस्यो छैठौँ स्थानमा, मानौ यहाँ छैठौँ स्थानमा गएर बसेको छ भनेदेखि छैठौँ स्थानमा गएर अलि लेख्न नमिलेर अलि नबुझिएको अक्षर भयो, म अलि लेखिदिन्छु, हेर्नु। अब यदि सप्तम स्थानको स्वामी यहाँ चाहिँ बनेको छ, को शनि बसेको छ, यदि छैठौँ स्थानमा गएर बसेको छ भने दुर्भाग्य, विवाद, झगडा आजभन्दा भोलि, भोलिभन्दा पर्सि वृद्धि भइरहन्छ, कुनै न कुनै बिमारीले सताइरहन्छ, यस्तो परिस्थिति बन्छ। अब यही सप्तमेश यहीँ बस्यो, सप्तमेश जस्तो यहाँ 11 को अङ्कको मालिक शनि हो, यहाँ अर्को अङ्क भए अर्कै हुन्छ, मैले अघि देखाइसकेँ। यदि सप्तम स्थानको स्वामी सप्तम स्थानमै यदि बसेको छ भने सप्तम भावमा बस्दाखेरि ती नारी अत्यन्त सौभाग्यशाली हुन्छन्, सर्वगुण सम्पन्न पतिको प्राप्ति हुन्छ, निरन्तर पतिको साथ रहिरहन्छ, उनको सुखद जीवन हुन्छ। यदि कुनै पनि नारीको कुण्डलीमा सप्तमेश सप्तम स्थानमै छ भने। अब मानौ त्यो सप्तमेश त्यहाँको 11 को अङ्कको मालिक हुन्छ शनि, अब त्यो चाहिँ गएर आठौं स्थानमा गएर बसेको रहेछ, कुण्डलीको आठौं स्थानमा गएर बसेको रहेछ भनेदेखि त्यस्ती नारीको दाम्पत्य जीवन तनावग्रस्त हुन्छ, बिमारी भइरहन्छन्, यस्तो प्रकारको हुन्छ विवाह पश्चात परिणाम यो हुन्छ। अब जानुहोस्, यदि सप्तमेश हजुरको सप्तमेश गएर नवौं स्थानमा गएर बसेको रहेछ, नवौं स्थानमा भनेदेखि त्यस्ती नारीको जीवन अत्यन्त सुन्दर हुन्छ, पूर्ण रूपमा पति सुख प्राप्त हुन्छ। न ती नारी आफै पनि कलाप्रिय हुन्छन्, धार्मिक हुन्छन्। विवाह पश्चात भाग्यमा अभिवृद्धि हुन्छ, यस्तो प्रकारको जीवन प्राप्त हुन्छ। अब यहाँ जुन अङ्क छ त्यसको मालिक स्वामी सप्तमेश हुन्छ, त्यो गरेर यहाँ बस्यो। यहाँ 11 को अङ्क छ, 11 अङ्कको मालिक हुन्छ शनि। मानौ शनि चाहिँ यहाँ आएर दशौं स्थानमा गएर बस्यो। सप्तमेश आएर हजुरको यहाँ शनि नलिनुहोस्, यहाँ सूर्य हुनसक्छ, चन्द्रमा हुनसक्छ, मङ्गल हुनसक्छ, यहाँ जतिको अङ्क छ त्यही अङ्कको स्वामी हुन्छ। अघि भनिसकेँ, यहाँ चाहिँ 11 को अङ्क भएको हुनाले शनिको मात्र उदाहरण मात्रै हो यो। अब यदि हजुरको सप्तमेश दशौं स्थानमा गएर बसेको छ भने ती नारीलाई पतिगृहमा विवाह गरेर गइसकेपछि त्यो गृहमा अपमान खेप्नु पर्ने हुन्छ, पतिसँग प्राय बेमेल रहन्छ, स्वास्थ्यमा खराबी आउँछ है त। अब हजुरले यदि हजुरको सप्तमेश गएर एकादश स्थानमा गएर बसेको रहेछ, सप्तम मेष गएर हजुरको एकादश स्थानमा विराजमान गरेको रहेछ भने सुन्दर गुणवान धनवान, सुन्दर धनवान गुणवान पतिको प्राप्ति हुन्छ, सुख प्राप्ति हुन्छ, विवाहपछि लाभ प्राप्ति हुन्छ, हरेक वृत्ति व्यवसायबाट लाभ प्राप्त हुन्छ। अरूको एउटा कुरा के छ भने अरूको भलो गरिन्छ, अरूको भलो गर्दा पनि अपजस चाहिँ खेप्नुपर्छ, यो एउटा परिणाम हुन्छ, अरू सबै परिणाम राम्रो हुन्छ। अब जानुस्, यदि सप्तमेश 12औं भावमा रहेछ, यहाँको मालिक सप्तमेश 12औं भावमा गएर बसेको रहेछ भने त्यस्तो नारीको जीवनमा प्राय प्राय आफ्नो घर हुँदैन, आफ्नो स्वामित्वको घर हुँदैन, अर्काका स्वामित्वका घरमा बस्नु पर्ने हुन्छ। यदि आफ्नो स्वामित्वको घर रहेछ भनेदेखि त्यसमा सुखद परिणाम आउन सक्दैन। र सप्तमेश यहाँ गएर बसेको रहेछ भने टाढा बिहा हुन्छ, एउटा परिणाम। अर्को परिणाम कि त टाढा विवाह हुन्छ, टाढा विवाह भएन नजिक विवाह भयो भनेदेखि सप्तमेश 12औं स्थानमा गएर बसेको छ भने विवाहपछि पति पत्नी छुट्टिएर टाढा टाढा बस्ने अवस्थाको सृजना हुन्छ। अब मैले भने हामीलाई अन्य प्राय स्थानमा त हामीलाई के भयो त भन्दाखेरि सप्तमेश हुँदाखेरि पतिगृहमा गएर नारीलाई सुखै हुने रहेछ। कहाँ कहाँ बस्दा भएन त सुख भन्दाखेरि एउटा दोस्रो स्थानमा बस्दा सुख भएन, एउटा छैठौँ स्थानमा बस्दा सुखद भएन, एउटा आठौँ स्थानमा बस्दा सुखद भएन, एउटा दशौँ स्थानमा सुखद भएन। यदि यस्तो अवस्था पर्यो भनेदेखि यहाँहरूलाई उपाय बताइदिन्छु। पतिगृहमा सुख पाउने एउटा उपाय छ। कुनै पनि महिनाको शुक्ल पक्षको बृहस्पतिबारका दिनमा एउटा पहेँलो धागो लिएर आउनु। कति ल्याउनु? आफ्नो उचाइ कति छ, उभिँदाखेरि आफ्नो पैतालादेखि शिरसम्म जति छ त्यो आफ्नो उचाइको ठिक 7 गुणा लम्बाइ। जस्तो तपाईँ 5 फुटको हुनुहुन्छ भने 5 7 35 फुटको चाहियो होइन, त्यस्ता प्रकारले आफ्नो उचाइको 7 गुणा बढी पहेँलो धागो ल्याउनु र केराको बोटमा पूजा गर्नु। बृहस्पतिको प्रतीक मानेर केराको बोटमा पूजा गर्नु, अनि केराको बोटमा पूजा आजा गर्नु, धूप बत्ती सबै गर्नु, जल चढाउनु, अनि त्यसपछि त्यो धागोलाई बेर्नु, सुई सुई पहेँलो धागोले बेर्नु र तन्मयका साथमा हेर्दाखेरि सुन्दाखेरि केही होइन जस्तो, तर अत्यन्त उत्कृष्ट छ। अनि के गर्नु त? प्रार्थना गर्नु, हे भगवान, हे कदली वृक्ष, इन्द्र देवताले बृहस्पति गुरुको जति सम्मान गर्नुहुन्छ बृहस्पति गुरुले पाउने सम्मानको एक भाग सम्मान मलाई त्यो पतिगृहमा प्राप्त होस् भनेर प्रार्थना गर्नु। यस्तो बृहस्पतिबार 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 गरेर 7 बृहस्पतिबार गरिसकेपछि हजुरलाई त्यो घरमा अर्थात् विवाह गरेर गएको पतिगृहमा उच्च सम्मानको प्राप्ति हुन्छ। यदि यस्तो कुण्डली निर्माण भएको रहेछ भने, सप्तमेश यहाँ गएर बसेको रहेछ भने, मैले यहाँहरूलाई दिएँ। जस्तै मैले अघि नै सुनाइसकेको छु, यहाँ 5 को अङ्क भएदेखि यहाँ सूर्य सप्तमेश हुन्छन्, यहाँ 4 को अङ्क भए चन्द्रमा हुन्छन्, 1 8 भए मङ्गल हुन्छन्, 3 6 भए बुध हुन्छन्, 9 12 भए बृहस्पति सप्तमेश हुन्छन्, 2 7 भए शुक्र हुन्छन्, 10 11 भए शनि हुन्छन्। मैले यहाँहरूलाई उदाहरण दिइसकेको छु। र आजको मैले समस्त नारीहरूलाई पतिगृहमा सुख पाउने उपायको बारेमा बताएँ। आजका मेरा वाणीलाई यहीँ विश्राम दिनुहोस्। जय श्री राधे।